नमस्कार, बासु आचार्य मनोविश्लेषक। आज हामी कसरी सोच्ने त भन्ने विषयमा केही बहस चर्चा ट्राई गर्दैछु है। यो चर्चामा लगभग लगभग हरेक मानसिक स्वास्थ्य सम्बन्धी समस्या, विशेष गरी अहिले अलिक बढी जसो चाहिँ एन्जाइटीका केही प्रकारहरूमा र केही डिप्रेसनको केसहरूमा, अलिअलि चाहिँ एडजस्ट हुन गाह्रो हुने केसहरूमा सोच्ने कसरी त, बुझ्ने कसरी त भनेर सिबिटीले के भन्छ त भन्ने अलिकति बुझाउन कोसिस गर्दैछु। यो कोसिस तपाईँहरूको क्वेसनको आधारमा नै हुनेछ। यो सोच्न सिक्ने चाहिँ आफैले जुन सोच्ने स्किलहरू डेभलप गर्ने, बुझ्ने ढङ्गहरू, स्ट्राटेजीहरू, त्यो कलाहरू विकास गर्नु चाहिँ अबको आवश्यकता हुनेवाला छ। सोच्ने कसरी त, सिबिटीले के भन्छ सोच्ने कसरी भन्ने विषयमा। सोच्ने कसरी नै अबको आवश्यकता पनि लगभग लगभग झल्किसक्यो। मान्छेलाई सोच्न गाह्रो भइरहेको छ। कसरी बुझौँ, के अर्थ लाउँ, के तर्क लाउँ, त्यसलाई के इन्टरप्रिटेसन व्याख्या गरौँ, त्यो रिजनहरू के देखाउँ, त्यो भयो किन भयो भनेर कसरी बुझौँ, मैले के बुझ्दाखेरि त्योप्रति मजाले बुझेको मानिनेछ, के बुझेको चाहिँ मलाई गाह्रो बनाउने छ, मैले त्यस्तो किन बुझेँ, म त्यो बुझ्नको पछाडि के के आधारहरू छन्, मैले त्यसरी नबुझ्नको लागि के के टेक्निकहरू होलान् भनेर समग्रमा बुझाइ सिक्ने, बुझाइ बुझ्ने र त्यही बुझाइतर्फ जाने जुन बुझाइले आफूलाई सजिलो बनाउँछ र त्यो बुझाइहरू मोडिफाई गर्ने, चेन्ज गर्ने अथवा सिफ्ट गर्ने जुन बुझाइले आफूलाई एफेक्ट गरिरहेछ। यो विषयमा एकछिन म बुझाउन, मैले जानेको तरिकाले बुझाउन म एकछिन कोसिस गर्छु। सोच्ने कसरी भन्ने बित्तिकै अब कग्नेसन भनेर बुझिन्छ। कग्नेसन भनेको यस्तो संज्ञान जसले हामीलाई बुझ्न, मिनिङ लाउन, सोच्न, अर्थ लाउन, सिक्न, तर्क दिन सिकाउँछ है, बिर्सिन सिकाउँछ, सम्झिन सिकाउँछ कग्नेसन हो। त्यो कग्नेसनमै एफेक्ट परिसकेपछि कग्नेटिभ प्रब्लमहरू आउँछ, भनेको वैचारिक समस्याहरू आउँछ, भनेको सोच सम्बन्धी समस्याहरू आउँछ। कग्नेसनमा असर परेपछि सोच सम्बन्धी समस्याहरू आउँछ। अनि सोच सम्बन्धी समस्या आइसकेपछि त सोच त मिलाउनुपर्छ। सोच सम्बन्धी समस्या आएर सोच मिलेन भने त्यो सोचले झन् गाह्रो बनाउँछ, विशेष गरी भावनामा। भावना भनेको चाहिँ जो यस्तो प्रतिक्रिया जो चाहिँ हलचल ल्याइदिने गरी फिल गराउँछ, जो चाहिँ आपत पर्ने गरी फिल गराइन्छ। अनि त्यो फिलिङ्स मिलाउन नसकेपछि झन् अरू थप असहजताहरू आउँछ, शारीरिक लक्षणहरू आइदिन्छ, त्यसले व्यवहारमा असर पर्छ, त्यसले दैनिकीमा असर पर्छ, क्वालिटीको जिन्दगीमा, खुसीमा असर पर्छ, सम्बन्धमा असर पर्छ, होइन, आफ्नो महत्त्वपूर्ण एरियाहरूमा असर पर्छ। त्यसकारण कग्निटिभ बिहेभियरल थेरापीको मेन थिम भनेकै मैले बुझ्न सिकेँ अथवा मैले बुझ्न जाने अथवा मैले बुझेको मिल्यो, मैले सोचेको ठिक छ अथवा मैले सोचेको ठिक छैन भने मैले कसरी सोच्ने त त्यो कुरालाई, मैले कसरी बुझ्ने त त्यो कुरालाई भन्ने हुन्छ। अब यसमा के के कुरालाई कसरी बुझ्ने भन्नेमा अलिकति म सिम्टममा जान्छु, विशेषतः डिप्रेसनको सिम्टममा अलिकति जाउँ है। म पहिला सिम्टम मात्रै बहस गर्छु, त्यसपछि अन्तिमतिर म अरू सिबिटीकाले चाहिँ के के टेक्निकले के भन्छ र कसरी त्यसलाई कुन ठाउँमा काम गर्ने भन्ने हुन्छ है। अब डिप्रेस हुँदाको हकमा सबैभन्दा गाह्रो हुने भनेको चाहिँ वर्थलेसनेस फिल भएर क्या, म बोझ हुँ, म धरतीको बोझ हुँ, केही गर्न सक्दिनँ भन्ने महसुस हुने है। म त मेरो मूल्यहरू छैन, मेरो भ्यालुहरू छैन, मेरो औकात छैन, म महत्त्वपूर्ण मान्छे होइन है। अनि अहिले मैले बनाएका चिज र वस्तुहरू, मैले बनाएका व्यक्तिहरू, मैले बनाएका सब्जेक्टिभ अब्जेक्टिभ दुइटै फिचरहरू पनि मूल्यहीन जस्तो लाग्ने है, आवश्यकताहीन, केही छैन, त्यसको कुनै अर्थ छैन भने जस्तो हुने, वर्थलेसनेस भन्छ क्या, यसको मतलब भ्यालुलेस महसुस हुने है। अब यो अवस्थामा बुझ्ने कसरी, म यसको बुझ्नेको हकमा चाहिँ म अहिले थप्दै जाँदैछु, म अलिकति सिम्टममै जान्छु, कुन सिम्टमलाई कसरी आउँछ विचार, अनि त्यो विचारलाई चाहिँ मलाई के एफेक्ट गर्छ, तर त्यसलाई ठ्याक्कै चेन्ज गरियो मैले बुझ्दैमा, मेरो मान्यतामा, मेरो भनाइमा, मेरो अर्थमा, मेरो व्याख्यामा मैले परिवर्तन गरेँ भने बुझाइ त परिवर्तन गर्ने बित्तिकै अरू कुरा सरल र सजिलो हुँदै आउँछ। बुझाइ गाह्रो बनाउने बित्तिकै सरल र गाह्रो बनाउँदै आउँछ। फेरि बुझाइ गाह्रो भयो, गाह्रोको चरम सीमा पुर्याइन्छ, बुझाइ सजिलो भयो, सजिलोको चरम सीमा पुर्याइन्छ। त्यसो त मलाई त मन छ बुझ्न सजिलो तरिकाले, हेल्दी तरिकाले, ऱ्यासनल तरिकाले, तार्किक तरिकाले, सिचुएसनल तरिकाले मलाई कस्तो बुझ्न मन छ, परिस्थिति अनुसार जे बुझ्नुपर्ने त्यो बुझ्न मन छ, आफूलाई सजिलो बनाउन जे बुझ्न मन छ त्यो बुझ्नुपर्ने त्यो बुझ्न मन छ भन्यो, बुझ्नै दिँदैन। कस्तो उल्टो बुझाइन्छ आफ्नो मनले, आफ्नो बुझाइले, आफ्नो भावनाहरूले, आफ्ना विगतका अनुभूतिहरूले, अरूले गरेको व्यवहारहरूले, आफ्नै व्यवहारहरूले मलाई कस्तो उल्टो बुझाइन्छ गाँठे, अब मैले सुल्टो बुझ्नुपर्छ भन्नेमा मैले छेड्दैछु है। बहस तपाईँहरू आउँदै हुनुहुन्छ। अब यो आउँदा आउँदै अब बुझाउने विषयमा बुझाउने मेरो जिम्मा भयो, तर 10,000 लाइक चाहिँ हजुरको जिम्मा हुन्छ। हामी बुझाउने जिम्मा त म सकेको मेरो बुद्धिले भ्याएसम्म, मेरो विवेकले भ्याएसम्म, मेरो ढङ्गले, मेरो क्षमताले, होइन, मेरो नलेजले भ्याएसम्म म तपाईँलाई बुझाउन ट्राई गर्छु। तपाईँहरूको हातमा चाहिँ मोबाइल छ, तपाईँहरूले चाहिँ 10,000 सपोर्ट चाहिँ हजुरहरूको विनम्र अनुरोध है, यसलाई गलत अर्थले नमान्नु। अब वर्थलेसनेसमा डिप्रेस हुँदाखेरिको वर्थलेसनेसमा बुझाइ भनेकै म केही गर्न सक्दिनँ, म बोझ भएँ, मेरो कुनै मूल्य छैन, यस्तो त जसले नि गर्छ नि, होइन, केही गरिरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ, ए यस्तो त जसले नि गर्छ नि, यो के ठुलो कुरो गरिनँ मैले, होइन, घटना परिघटना लिएर कस्तो बोझ मानिदिन्छ आफूले क्या। म महत्त्वपूर्ण मान्छे होइन, जबकि महत्त्वपूर्ण मान्छे हो, उसको परिवारको लागि, उसको साथीको लागि कम महत्त्वपूर्ण मान्छे हो, तर उसले फिल गर्दैन, उसले मिनिङ देख्दैन, त्यसले त्यो त्यहाँसम्मको उसले लजिक लाउन सक्दैन, उसले त्यहाँ रिजन देख्दैन कि म महत्त्वपूर्ण हो भने कसरी हुँ भन्न सक्दैन। उसलाई के थाहा बिचरा, उसलाई आउँदै आउँदैन त म महत्त्वपूर्ण हो भन्ने दिँदै दिँदैन दिमागले कि म महत्त्वपूर्ण हुँ भन्ने नै दिँदैन। हो नि, किन होइन, ऊ होइन महत्त्वपूर्ण कसरी नहुन सक्छ र? ऊ नहुने आधारै छैन नि ऊ महत्त्वपूर्ण नहुने। तर उसले बुझ्छ कि यो महत्त्वहीन छु म यति नै गर्न सक्दिनँ, होइन, यति नै बुझ्न सक्दिनँ, यति नै मिलाउन सक्दिनँ, अनि मेरो केही पनि भए छैन, त्यस कारण म वर्थलेसनेस पर्सन, मेरो भ्यालु छैन, मलाई कसैले गन्दै नै गन्दैनन्, मैले कसैले मलाई बुझ्दै नै बुझ्दैनन्, म त बोझ भने जस्तो हुन्छ। त्यसमा थपिन्छ होपलेसनेस, निराशा। अब त आशै छैन फेरि, एक त म महत्त्वपूर्ण मान्छे पनि होइन, त्यसै मलाई केही पनि आशा छैन, मेरो मलाई मेरो आश छैन त अर्कालाई मेरो आश भएर भयो त भने जस्तो हुन्छ। मलाई मेरै आश छैन त अर्कालाई मेरो आश भएर कहाँबाट हो, के हो र के अर्थ भएर अर्कालाई मेरो आश भएको? उसले त के बुझ्छ भने होइन तिनीहरू झुकिएका हुन्, म प्रति आश गरेर उनीहरू, उसलाई लाग्छ, उसलाई लाग्छ सबै, यो सब लाग्ने विषय हो, यसलाई पर्सेप्सन भन्छ, व्याख्या हो, उसले लगाएको अर्थ हो। उसलाई लाग्छ कि यिनीहरू मदेखि के आश गरेर बस्यो, मेरो कुनै आशै छैन, म बोझ भइसकेँ। उसलाई लाग्छ कि म कस्तो बोझ, मैले केही नगरेको कुरामा परिवारले मलाई कति कुरा काटिराख्यो होला, यिनीहरूलाई कति गाह्रो भएको होला मैले केही नगर्दा, हेर्नु है उसलाई लागेको सब लाग्छ उसलाई, उसलाई यति लाग्छ उति लाग्छ, सुत्न ऊ नसुती नसुती लागे गरेर बस्दिन्छ, के के लाग्छ लाग्छ, अब सिद्धियो, अब केही हुनेवाला छैन लाग्छ, अब सिद्धिन त कहाँ सिद्धिन्छ र, बिग्रिने एकपल्ट यति नै बिग्रिया हुँदैन, साना बिग्रेको नि सानोतिनो कुरा बिग्रिया हुन्छ। अब कसैले राम्रोसँग कमाइ गर्न सकिरहेको हुँदैन त्यही बिग्रिया बुझ्छ उसले, कसैले आफ्नो राम्रोसँग व्यवहार डिल गर्न सकेको हुँदैन त्यही कुरा म बिग्रिया बुझ्छ। भलै त्यो सामान्य बिग्रिएकै होइन, त्यो दैनिक जीवन हुने आइपर्ने एउटा अप्स एन्ड डाउन हुन्छ क्या, त्यो सामान्य विषय हुन्। अर्कालाई त्यो कुरा नर्मल लाग्छ तर उसलाई जटिल लाग्छ है। त्यस कारण होपलेसनेस। अर्को छ हेल्पलेसनेस, मलाई उतार्न सक्दिनँ भन्ने हुन्छ। मैले मलाई जोगाउन, उतार्न, हेर्नु है यसरी सोच्छन् साथीहरू। त्यही भएर कसरी सोच्ने भनेर म बुझाउन ट्राई गर्दैछु, त्यो पनि मेरो व्यक्तिगत कुरा भन्दा नि सिबिटी मोडलले चाहिँ कसरी सोच्न सिकाउँछ त। सिबिटीमा जाँदाखेरि कसरी सोचिरहेछन्, कसरी सोच्नुपर्छ र त्यसमा अभ्यासहरू के के छन् भन्ने कुरा बुझ्न सिकाउँछ। अब सिबिटीमा पहिला त कग्नेसनमै प्रब्लम आउँछ, त्यस कारण सिबिटी मोडल अप्लाई गरिन्छ। कग्नेसन प्रब्लम भने के? कग्नेसन प्रब्लम भनेको यही अघि भने जस्तो बुझाइमै समस्या। कग्नेसन भनेको सोच, कग्नेटिभ डिस्टर्सन भन्छ त्यसलाई। बुझाइमै समस्या भइदिन्छ, के के बुझ्छ बुझ्छ उसले। अब बिचरा उसको पनि दोष होइन, त्यो उसको बुझाइको दोष हो। दोष पनि नभनौँ, सिम्टम हो। अब सिम्टम हो त्यो, बुझाइको सिम्टम, कग्नेटिभ सिम्टम। कस्तो कग्नेटिभ सिम्टम आउँछ? अब जस्तै अब वर्थलेसनेसमा म बेकामै, डिप्रेसनको हकमा, एन्जाइटीमा अहिले जोड्दैछु। अनि होपलेसनेसमा आशै केही छैन मेरो। हेल्पलेसनेसमा म मलाई हेल्प गर्न सक्दिनँ, अरूलाई कहाँबाट सक्छु र हेल्प गर्न, म त सक्दिनँ, मैले मलाई हेल्प गर्नै नसक्ने भएपछि। डिसिसन मेकिङमा प्रब्लम, कुनै निर्णय गर्न सक्दिनँ। पर्पजलेसनेस, मेरो उद्देश्य केही पनि छैन, मेरो भएको उद्देश्य त मरिसक्यो, अब नयाँ उद्देश्य कहाँमा। अर्को ब्लेम, सेल्फ ब्लेम भन्छ, विशेष गरी पर्सनलाइजिङ, हरेक कुरा आफै दोष देख्छ, आफै दोष, मै दोषी, मै दोषी, मै दोषी, मै खत्तम है। अनि गिल्ट, केही गरे हुँदैन विगतमा, खासै केही त्यस्तो नराम्रो केही गरे हुँदैन, तर उसलाई जति पछुतो कसलाई हुन्छ र फेरि मैले किन त्यस्तो गरेँ, म किन त्यस्तो, म त्यहाँ किन जानु पर्थ्यो, किन गइनँ, म त्यहाँ जानु हुँदैन थियो किन गएँ, म त्यसो बिहे गर्नु हुँदैन थियो किन गरेँ, मैले त्यसमा चाहिँ बिहे गर्नु पर्थ्यो किन गरिनँ, होइन मैले त्यो पढ्नु पर्थ्यो किन पढिनँ, यो किन पढेँ, यो के के छ उसका कथा व्यथाहरू है। हामी अहिले प्रोसेसमा सबै एन्जाइटीमा र केही डिप्रेसनमा भन्छौँ, हजुर सुनेर बस्दा हुन्छ ल। अहिले क्वेसन यही बोल्दै बोल्दै गरेको क्वेसनहरूमा चाहिँ क्वेसन गर्दा हुन्छ है। हामी 10,000को टार्गेटमा त्यता छौँ, यता म सबै बुझाउने टार्गेटमा छु। अब ब्लेम त लाग्छ, आफूलाई ब्लेम, सबैभन्दा ब्लेम पहिला अदर्स अरूलाई ब्लेम गर्छ कहिलेकाहीँ, यसले गर्दा मलाई यस्तो भएको त्यस्तो भयो, अलिक पछि झलास फेरि मैले गर्दा यस्तो भएको त्यस्तो हुन चाहिँ न उसले गर्दा हो न मैले गर्दा हो, हुन त केही पनि भएको छैन, तर उसलाई भएको, उसलाई भएका देख्छ क्या उसले, यो पनि भयो त्यो पनि बिगारेँ, त्यहाँ पनि नासियो, त्यो मैले जानिनँ, अहिले दुःख पाएँ, दुःख दिएँ सबैलाई, अनि म त सल्टाउन नसक्ने, म त एकदम असफल बुझ्ने। त्यसपछि उसलाई सुरु हुन्छ ह्याप्पिनेसलेसनेस, निराश, एक दिगदारीपन, खुसी हराउने समस्या, पुरै बेखुसी, चरम बेखुसी हुन्छ। अर्को चाहिँ इन्ट्रेस्टलेसनेस, इच्छै हराउँछ, केही गर्ने पहिला कस्तो के के उधुम गर्नु मन हुन्थ्यो, अहिले केही गर्नु हुँदैन, जाँगर हराएर केही गर्नै सक्दै सक्दैन है। अनि त्यसपछि सोच्छ, कस्तो कस्तो सोच्छ है, त्यस्तो आउँछ। त्यो डिसिसन मेकिङ प्रब्लममा त अब एकछिनपछि के गर्ने नै थाहा हुँदैन, अब के गर्ने ल के गर्ने थाहा छैन, कहाँ जाने थाहा छैन, कुन कुन काम पहिला गर्ने थाहा छैन, यो गरौँ कि त्यो गरौँ कि त्यो नगरौँ कि के हो के हो कुरै बुझ्न सक्दैन आफूलाई, बुझ्ने के हुन्छ के हुन्छ उसले बुझ्नै सक्दैन है। अर्को एटेन्सनमा प्रब्लम, कन्सन्ट्रेसनमा है, पढेको कुरा पढ्यो एकैछिनमा बिर्सिहाल्छ, इक्जाममा लेख्न पनि नसक्ने, गाह्रो हुने, त्यसले मेमोरी प्रब्लम, सम्झिन नसक्ने। अर्को फर्गेटिङ प्रब्लम, बिर्सिन नसक्ने, सम्झिन त सकेन सकेन एउटा बाटो छँदैछ, त अर्को कुरो बिर्सिन नसकेर हैरान हुन्छ। अर्को टपिक सम्झिनु पर्ने टपिक सम्झिन सकिँदैन बिचरा, बिर्सिनु पर्ने टपिक बिर्सिन सकिँदैन। त्यसले गर्दा उसले के गर्छ त, इन्टरप्रिटेसन बहुतै नेगेटिभ बनाउँछ। केही फोन उठाएन मलाई हेप्यो, अलिकति भने जस्तो भएन मै बुझ, मम्मीहरूले ठुस्स पर्नु मेरै कारणले होला, केही अब टिममा छ उसले अलि टिमले राम्रो गरेन मै दोषी त्यस कारण राम्रो गरेन भनेर आफूलाई एकदमै गलत तरिकाले इन्टरप्रिटेसन भन्छ, व्याख्या गर्छ, मिनिङ लाउँछ, अर्थ लगाइदिन्छ, र जसले गर्दा उसले आफूलाई त मान्छे हामी अरू मन पर्दैन नि, कहिलेकाहीँ मान्छे अरू मन पर्दैन नि, अनि आफूले आफूलाई मन पराउँदैन। त्यसपछि मान्छेलाई पो अरूलाई मन पराइँदैन त हो कहिलेकाहीँ त, तर उसले सधैँ आफूलाई मन पराउँदैन। त्यसपछि म मनपर्ने मान्छे, म लायकको मान्छे नै छैन भनिदिन्छ होइन। सोध्छ कसरी कसरी बुझ्छ, सबैको पछाडि बुझाइका आधारहरू छन्, किन त्यस्तो बुझ्या उसले, हो त्यो कुरा थाहा पाउनुपर्छ कि मैले किन त्यस्तो बुझेँ, मलाई किन त्यस्तो लाग्छ, यसका पछाडि फ्याक्ट के छ, यसको पछाडि ऱ्यान्डम थट हो कि फ्याक्ट हो कि फ्याक्ट हो झैँ लागेर थट मात्रै हो कि अथवा यो सब सिम्टम हो के हो यो। यसमा अलिकति बहस गर्न कोसिस गरौँ। अब सम्भव छ भने 10,000 टार्गेट त पुग्ने साँठगाँठ आइसक्यो, सेयर गरिदिएर अरूलाई पनि यसो जनाउ घन्टी ट्याङ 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 आयो कुरा एन्जाइटी सम्बन्धी कुरा है केटा सुन है भनेर तपाईँले पनि यसो अरूलाई नि सेयर गरिदिनुपर्छ होला जस्तो लाग्छ। किनभने एन्जाइटीमा बहस डिटेलमा बहस हुँदैन, कसैले गर्दैनन् पनि है। त्यही भएर राजनीतिक बहस गर्लान्, अरू अरू बहसहरू, घर झगडा बहस सुनिरहन्छ कहाँ कहाँ भिडियोतिर। तर डिप्रेसन, एन्जाइटी, मेन्टल हेल्थ समस्या, अरू साइकोटिक फिचर सम्बन्धी विभिन्न मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा बहस गर्दैनन्, थोरै साथीहरूले गर्छन्। त्यस कारण तपाईँहरूले सेयर गरिदिनु भयो भने अरूले नि हेर्न सजिलो हुन्छ, अरूले नि हेर्नुहोस्। किनभने अब त अवेरनेस भन्दा दोस्रो उपाय त रहन्छ अब देशमा, सचेतना, जागरुकता, मानसिक स्वास्थ्य सम्बन्धी जागरुकता है। त्यो त तपाईँहरूको हातमा छ, सेयर गर्ने गरिदिनु। अब अर्को छ कन्फिडेन्समा समस्या, सेल्फ स्टिम पुरै डाउन है। आफूले सेल्फ स्टिम भनेको आफूलाई सम्मान गर्न उसले छोड्छ है। सम्मान, म त लायकै छैन के सम्मान। फेरि अहिले भन्दा पो यो म बिस्तारो सरर भनिरहेको छु, उसलाई त रेसिङ थट भन्छ, गुटुङटुङ आउने हुन्छ कहाँ त्यो अहिले सर यो टक टक आउँछ, कतिखेर के आउँछ कतिखेर के आउँछ उसलाई नै केही थाहा हुँदैन। सुरु सुरुमा त उसलाई के भइरहेछ नै थाहा हुँदैन यहाँ त नै। त्यसकारण सेल्फ स्टिम डाउन, म लायकको छुइनँ, म कुनै त्यसले के सोध्छ, मलाई खत्तम सोचिरहेको छन् दुनियाँले, मलाई कस्तो अयोग्य है, सेल्फ आफूप्रतिको मिनिङ अयोग्य, असफल, म कहाँ सफल छु र, होइन है, म त के भन्छ फेलियर पर्सन, म असफल मान्छे, मलाई त कसैले म त मायाको नि भिख माग्नुपर्ने मान्छे, मलाई कसैले माया नै गर्दैन, एप्रुभल सिकिङ भन्छ क्या। त्यस कारण मेरो न मूल्य छ न म केही गर्न सक्छु, बरु मलाई छोड्छन् होला, सायद मलाई सायद छोड्छन् होला, एबेन्डोनमेन्ट भन्छ कि, मलाई एक्लो पार्छन् होला। अथवा भल्नरेबिलिटी, अब म त जोखिममा छु, के होला र, ट्रस्टै गर्न नसक्ने, विश्वासै नलाग्ने, कसै आफ्नो त विश्वास लाग्दैन बिचरा उसलाई, अरू कसको विश्वास लाग्छ, अलिअलि परिवारको मम्मी बाबाको लाग्ला, त्यही पनि कोनी कोनी विश्वास नलागेरै गाह्रो हुन्छ। अनि इमोसनल सपोर्ट पाउँदैन जस्तो लाग्छ, विश्वास गरेर नि के होला र भने जस्तो भइदिन्छ। त्यस कारण यसमा अलिकति बुझ्न ट्राई गर्ने, आफूप्रति बढी जसो आफूप्रति अनि केही अरूप्रति, सेल्फ अदर्स र वर्ल्ड भन्छ क्या, भ्यू दृष्टिकोण नेगेटिभ भइदिन्छ। नेगेटिभ भन्दा पनि डिसफङ्सनल भइदिन्छ क्या, मणगणन्ते भइदिन्छ, जे जे बुझ्यो त्यही हो जस्तो लाग्छ। ऱ्यासनलाइजेसन भन्छ नि, जे मैले बुझ्यो त्यही हो जस्तो लागेर बिग्रिन्छ, जे मैले गरेँ त्यो ठिकै हो, म त एक्लै बस्छु ठिकै हो, त एक्लै बस्नु, अल्कोहल खाइन्छ ठिकै हो, अल्कोहल म सक्दिनँ, जे बुझ्यो मलाई हेपी होला, म ठिकै, जब यो मेरो पर्सेप्सनमा मेरो यो मिलाउनुपर्छ भन्न सक्दैन। त्यो मिलाउने कलाहरू सिक्नुपर्छ। त्यो म तपाईँलाई अहिले अब बुझाउन ट्राई गर्दैछु। एन्जाइटी डिप्रेसनको विशेष गरी सिम्टमहरू, कग्नेटिभ सिम्टमहरू यिनै नै भए। इमोसनल सिम्टम त दिक्क लाग्ने, नमिठो फिलिङ्स आउने, अमिलो हुने, शारीरिक लक्षणहरू पिर हुने र व्यवहारमा जे गर्नुपर्ने त्यो व्यवहार गर्न छोड्ने र जे गर्नै हुँदैन त्यो व्यवहार गर्न सुरु गर्छ। डिप्रेसन गएको एक्लै बस्छ, चुकुल लाउँछ, कामहरू छोडिदिन्छ, गर्छ। अब यो त डिप्रेस फिचर भयो। अब हामी जाउँ एन्जाइटीको केसहरू। ठ्याक्कै अर्को फेरि एन्जाइटीमा चाहिँ के हुन्छ, डिप्रेसनलाई विगतदेखि रुमिनेसन, विगतका कुराले डिस्टर्ब गर्छ, एन्जाइटीलाई चाहिँ भोलिको कुराले दुःख दिन्छ। फेरि अब के होला हेर्नु नै, अब यो हुन्छ कि, यो भयो भने के होला, त्यो भयो भने के होला, what if, अब के होला। अर्को छ जर्नलाइजेसन, बहुतै कस्तो जर्नलाइजेसन, यो हुन्छ कि त्यो पो हुन्छ कि, केही घटना घट्छ कि, केही नराम्रो हुन्छ कि, केही आपत पर्छ कि, मिलाउन सक्दिनँ कि, सल्टाउन सक्दिनँ कि, एकैछिन सबै ठिकै जस्तो, एकछिन सबै बिग्रिया जस्तो, बहुत जर्नलाइज भनेको व्यापक बनाएर हेर्छ विषयलाई। जनरलाइज एन्जाइटी डिसअर्डरको सिम्टममा जनरलाइजेसन बहुत हाबी, बहुत धेरै हाबी हुन्छ। विशेष गरी पिरै पिरको पिर, मल्टिपल फियर, त्यसको नि पिर, यसको नि पिर, त्यताको नि पिर, आमाको नि पिर, पढाइको नि पिर, पैसाको नि पिर, त्यहाँ उसको प्याटर्नै पिरको बन्छ र उसलाई लाग्छ कि पिर गर्नुपर्छ। अनि जब पिर गर्नु हुँदैन भनेर लगाइसकेपछि पिर रोक्नै सक्दैन, कहाँबाट हुँदैन र अब रोक्न सके पो नहुनु, मैले पिर गर्न सक्दिनँ, अब कहाँ के अरे पिर नगर्न सक्दिनँ, मबाट त हुँदैन भनेर ऊ भन्छ, त्यसरी बुझ्छ, त्यसरी अर्थ्याउँछ है। त्यो कुरा हामीले बुझ्ने, जसले गर्दा कस्तो गाह्रो हुन्छ, मांसपेशीमा गाह्रो, कस्तो मिठासमा गाह्रो, चिन्ता रोक्न नसक्ने, जे कुन एक एक कुरा टपेको छ, घरको छतमा ला यो त बाल्ला मिस्या भने त ठेकदारले त्यही छर झर्छ कि कहाँ पिर भ्याइदिन्छ, बुझ्ने, आमा बाउ बिच्छिन् कि गाँठे, जे पनि अब यो त्यो भन्ने नि हुँदैन। ला केही घटना घट्यो भने कसरी सल्टाउने होला, पैसा त 8-10 हजार गोजीमा चाहिन्छ, 7,000 हुने बित्तिकै डर लागिहाल्छ होला, 8-9 हजार हुनुपर्ने, 7,000 ला 7,000 त पुग्दैन, एम्बुलेन्सलाई यति तिर्नुपर्छ, यति तिर्नुपर्छ, ला अनि बाटोमा खर्च खानु पर्ला, त्यो दिन उसले प्रिपेयर गरे क्या दिमागमा। जिएडी ओभर जनरलाइज गर्ने, जनरलाइज पनि गर्ने, एन्जाइटी पनि हुने। अर्को छ पेनिक। पहिला कसरी सोच्छन् जाउँ, त्यसपछि कसरी सोच्नेमा बहस गरौँ। पेनिक भने चाहिँ मृत्युको, अहिले तत्काल मृत्युको डर, पछि होइन, भरे भोलि नै होइन, पछि भयो जिएडी हो, फेरि मरिन्छ कि अथवा रोगको चिन्ता छ भने हेल्थ एन्जाइटी हो, फेरि हाइपोकोन्ड्रियासिस भन्छ, हेल्थ एन्जाइटी। ला रोग पो लाग्छ कि मलाई, यो हो कि क्या हो, यो त क्यान्सर हो कि, यो त के के हो कि रेबिजको लाग्यो कि, हेपाटाइटिस बी भ्याइदियो कि, एचआइभीको लाग्यो कि, चेक गर्न जानु मन लाग्ने, डक्टर केही छैन भन्छन्, फेरि गाह्रो, सरी, हेल्थ एन्जाइटी, एन्जाइटीमा म जाँदैछु। अर्को छ ओसिडी, दोहोऱ्याएको दोहोऱ्याइ, धोको धोइ, मिलाएको मिलाइ, छोको छोइ, हेरेको हेरै, सल्टाएको सल्टाइ, गनेको गनै, हिँडेको हिँडै, होइन, चेक गरे गरे, नगराउन भनौँ गर्ने, ढोगेको ढोगै, बुझ्ने, ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। नबुझ्नु पनि त्यो बुझिदिन्छ उसले, त्यो नबुझ्नै सक्दैन उसले, त्यसलाई नदोहोऱ्याउनै सक्दैन, त्यसलाई त्यो अब्सेसिभ थट हुन्छ कि नआउनै सक्दैन उसको, उसले चाहेर आएको नि होइन, सक्दैन, उसमा आउने सम्भावना नआउने सम्भावनै हुँदैन त्यसले, त्यसो हार्ने हुन्छ क्या, हारीमा सकिनँ भने जस्तो हुन्छ। Sorry, OCD. Body dysmorphic disorder, अनुहारै मन पर्दैन आफ्नो, अनुहारको कुन अब कसैको यो भाग कुन, अब मैले यति उसको कुरो हो, मैले त यसो उदाहरण मात्रै दिएँ, कसैको यही मन पर्दैन, कसैको यो सेपै मन पर्दैन, यो कस्तो बाहुन जस्तो भयो जस्तो, यो त अस्तो कोही बाबा जस्तो भयो भने ला बाबा जस्तो, म कसरी बाबा जस्तो, म केटी, मम्मी जस्तो हुनु पऱ्यो नि, केटी जस्तो हुनु पऱ्यो नि, कस्तो म केटा जस्तो, त्यस्तो कता कता मन पर्दैन, मन कसैलाई आधी मन पर्दैन, कसैलाई के कसैलाई के। अब फेरि सुन्दरताको उसको हेऱ्यो भने ऊ सुन्दर छ फेरि, 6 या 6, तर उसलाई मनै पर्दैन। प्लास्टिक सर्जरी उपाय छैन, डक्टरले हकारेर पठाइन्छ, कहाँको प्लास्टिक सर्जरी, त साइकेट्रिस्टमा जानु भन्छ, आफूलाई यहाँ अनुहार मन नपरिरहेछ, उसलाई साइकेट्रिस्टमा कसरी जाने, म के भने होला, गएछ क्या डक्टर भन्दै थियो एकजना भाइ त, सर आफूलाई यहाँ अनुहार प्लास्टिक सर्जरी गर्नुपर्ने भनेर त्यत्रो खर्च कति लाग्छ भनेर तयारीको लागि गएको, मलाई साइकेट्रिस्टको पठाइदिनु, म त तपाईँ त गयो क्या हो सर डक्टर भने अरे, बिचरा। त्यस्तो हुन्छ बडी डिस्मर्फिक डिसअर्डर, अनुहारको कुनै भाग मन नपर्ने रोग, साँच्चीकै समस्या। फेरि उसले त एकदम बाँच्नै नसक्ने गरी पीडित हुन्छ। प्लास्टिक सर्जरी चाहिँ गर्न पाइनँ भने म बाँच्दिनँ भन्ने जस्तो हुन्छ उसको। तर उसको प्लास्टिक सर्जरी गर्नेले त मान्दैन, कहाँ गर्ने भाइ तिम्रो, कहाँ प्लास्टिक सर्जरी गर्ने भनिदिन्छ, तिम्रो प्लास्टिक सर्जरी चाहिँ थाहा छ भनिदिन्छ। उसले चाहिँ यसो सर्च गरेर आइरहन्छ, थाहा छ यो हो त्यो यो, मलाई यति चाहिँ अर्कै बनाइदिन्न भनिन्छ। जब कि उसलाई कता कता के ट्रिगर परेर अथवा कुनै फिचर हेर्ने। अर्को छ पिटिएसडी भन्छ, ट्रमामा परेको कारण हुने एन्जाइटी। अर्को सोच्ने, बढी सोच्ने एन्जाइटीमा एगोराफोबिया भन्छ, सरी, एक्लै काहीँ बाहिर जान नसक्ने, भिडमा जान नसक्ने, ठुलो घरमा जान नसक्ने, ठुलो चौरमा जान नसक्ने, बन्द कोठामा बस्न नसक्ने, मध्येको 4-5वटा मध्ये दुईवटा मलाई के हुन्छ कि, मलाई त्यहाँ आपत पऱ्यो भने कसले मलाई उम्काउला, म उम्किँदिनँ होला जस्तो लाग्ने, म त्यहाँ ढल्छु कि जस्तो लाग्ने है। अब यो त आयो सिम्टमहरू, सिम्टम त नर्मली सबैलाई थाहा छ। अब सोच्ने कसरी, सिबिटीलाई के भन्छ त सोच्ने कसरी भन्ने विषयमा सोच्न त सिक्नुपर्छ, जान्नुपर्छ कि आफै मिलाउनुपर्छ सोच्ने, केही न केही त सोच्ने तरिकाहरू छन्, नत्र यत्रो मान्छे किन आपतमा नि सजिलो खान त दुनियाँलाई छ, यत्र 8 अरब छन् मान्छे के अनि तडपेर त बसेका छैनन्, परिस्थिति बिग्रिँदा नि मिलाएकै छन् सबैले।
परिस्थिति सबैको कहाँ पक्षमा छ त नि, धेरैको परिस्थिति उसको पक्षमा छैन। संसारको सबभन्दा शक्तिशाली व्यक्ति ट्रम्प भनेको झन्डै अस्ति परिस्थिति उसको पक्षमा भएन, दुई चारवटा केस जसको नि हुँदैन उसको परिस्थिति पक्षमा परिस्थिति सब मिलाउने हो। तर ऊ के हुन्छ, प्रब्लम साइकोलोजिकल भइसकेपछि मिलाउन सकिँदैन, मिलाउन दिँदैन, मिलाउन आउँदैन भनौँ न। अब सिबिटी भन्ने त्यो बुझिहाल्नु छ कतिले, कग्निटिभ बिहेभियरल थेरापी भन्छ। कग्निसन भनेको के? कग्निसन भनेको त्यही इन्टरप्रिटेसन, मिनिङ, जसलाई पर्सेप्सन भन्छ, अर्थ लाउने एउटा कग्निसन। कग्निसन भनेको सोच, संज्ञान, विचारहरू, कग्निसन एउटा अर्थ लाउने कग्निसन पर्सेप्सन भन्छ। एउटा चासो दिने कग्निसन एटेन्सन भन्छ। चासो दिने, नदिनु पर्ने ठाउँमा दिन्छ कि कग्निसन पनि अर्थ कुन लाउँछ भन्ने हुन्छ। जे नबुझ्नु पनि त्यो अर्थ लगाइदिन्छ, जे बुझ्नुपर्छ त्यो अर्थ लाग्दैन। प्रब्लम भएपछि, प्रब्लम नहुँदा त अर्थ ट्याक ट्याक सिस्टममा लगाइहाल्छ मान्छेले, जे बुझ्नुपर्छ त्यही बुझ्छ उसले। कग्निसन भनेको ठ्याक्कै अर्कै लगाइदिन्छ प्रब्लम हुनेहरूले, त्यो बाहेक अरू जे पनि अर्थ लगाइदिन्छ, त्यो जुन लाउनै पर्ने अर्थ बाहेक अरू जे पनि लगाइदिन्छ उसले। त्यति लगाइदिनु, त्यही मात्रै लाउनु पर्ने, त्यही चाहिँ लाउँदैन। फेरि जति घुमायो अर्थ चाहिँ त्यो बाहेक अरू सबै लगाइदिन्छ, ठ्याक्कै त्यही अर्को अर्थ। विशेष गरी अलिकति अझै खुलेर भन्नुपर्दा नेगेटिभ अर्थ लगाइदिन्छ उसले। जे चाहिँ अर्थ नलाउनु नि प्लिज, त्यही चाहिँ नलाउनु भने त्यही लगाइदिन्छ उसले। फोन उठायो भने, उठेन भने मलाई हेप्या लगाइदिन्छ उसले, इग्नोर गरेर अर्थ लगाइदिन्छ उसले। अर्थ सब अर्थ हो, अर्थमा पावर हुन्छ, राम्रो अर्थमा राम्रो पावर हुन्छ, नराम्रो अर्थमा नराम्रो पावर हुन्छ। पावर भनेको इमोसन र फिजिकल सिम्टम, पावर दुईवटा नर्मली पावर, त्यसलाई रेस्पोन्स भन्छ। एउटा इमोसन त्यो पावर हो, फिलिङ्स हुन्छ, फिलिङ्स भनेको इन्डिभिजुअल भयो, इमोसन भनेको युनिभर्सल भयो। सबैलाई इमोसन छ तर फिलिङ्स फरक फरक छ। इमोसनमा पावर हुन्छ, के अरे सरी कग्निसनमा पावर है। याद नै हुने नभएको कुरासँग बोलिरहनु, सुनिरहनु, यो अहिले यो एन्जाइटीमा पर्दैन त्यो लक्षण, त्यो लक्षण विषयमा आज नबोलौँ है। सोचमा पावर हुन्छ, त्यो पावरले कति आपत पर्छ, तर उसले त्यो सोच मिलाउन सक्दैन, त्यही नेगेटिभ पावरले उसको नेगेटिभ इमोसन आउँछ। स्ट्रेन्थ भन्छ क्या, ताकत हुन्छ सोचमा। अनि त्यो नेगेटिभ सोचमा त नेगेटिभ पावर भयो भने त त्यसले झन् फिजिकल सिम्टम ल्याइदिन्छ, अनि नहुने व्यवहार गर्न बाध्य बनाउँछ, त्यो हुन्छ। त्यस कारणले सोचमा म्यानेज गर्ने स्किलहरू सिक्ने हो है। अब बुझ्ने के त, कग्निसन भनेको त्यही बुझाइ, त्यही पर्सेप्सन, त्यही व्याख्या, त्यही विश्लेषण, त्यही डिसिजन मेकिङ, डिसिजन गर्ने विषय कग्निसन। डिसिजन स्ट्रङ कग्निसन, तर डिसिजन उल्टो गरिदिन्छ प्रब्लम उनीहरूले, बुझ्ने। प्रब्लम सल्भिङ हो कग्निसन, प्रब्लम सल्भिङ ठ्याक्कै उल्टो लगाइदिन्छ, मालएडेप्टिभ तरिकाले, बेढङ्गले लगाइदिन्छ प्रब्लम सल्भिङ समस्या भएपछि। याद रिजनिङ स्ट्रङ कग्निसन हो, तर रिजनिङ नै कस्तो न, उसले लगाएको रिजनिङ रिजनै मिल्दैन, नहुने रिजन लगाइदिन्छ र ठ्याक्कै अर्को अर्थ हुन्छ रिजनिङ नमिलेपछि। त्यसले मलाई यस्तो गर्न खोजेको हो भन्ने उसले कारण दिइन्छ, बुझ्ने। कग्निसनमा समस्या भएपछि कग्निटिभ प्रब्लम हो, जसलाई कग्निटिभ डिस्टर्सन भन्छ छोटकरीमा। जस कग्निटिभ डिस्टर्सन त तपाईँहरूलाई नर्मल्ली मैले बुझाइ पनि होला, अथवा तपाईँहरू आफै पनि ट्राई गर्नु है। कग्निटिभ डिस्टर्सन भनेको यस्ता विकृत सोचहरू जसले हामीलाई गाह्रो बनाउन भूमिका खेल्छ। विकृत सोचहरू विशेष गरी कस्ता कस्ता विकृत सोचहरू छ, म्याग्निफिकेसन, पहाड बनाएर हेर्ने, क्याटास्ट्रोफाइजिङ, हरेक कुरालाई वर्स्टमा मात्रै हेर्ने, माइन्ड रिडिङ, त्यसले मलाई खतम सोच्यो क्या भनेर सोच्ने, फर्च्युन टेलिङ, फ्युचर टेलिङ भनेको मेरो भविष्य, फ्युचर रिडिङ भन्छ, मेरो भविष्य सिद्धिन्छ जस्तो लाग्ने, पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तिगत रूपमा लिने बानी है। अर्को स्ट्रङ कग्निसन भनेको इमोसनल रिजनिङ, खालि फिलिङ्सको पछि लाग्ने, भावना पछि लगाएर खालि भावनालाई प्रमाण मानेर हिँड्ने, जर्नलाइजेसन व्यापक बनाएर हेर्ने, सानो कुरालाई व्यापक बनाएर त्यसलाई फुलाएर कत्रो बनाइदिने, अल अर नथिङ, कस्तो घरि नराम्रो घरि धेरै राम्रो घरि एकदम नराम्रो जस्तो देख्ने, ऱ्यासनलाइजेसन, आफूले सोचेको नहुने सोच पनि सही हो जस्तो लाग्ने, यो नेगेटिभ हो जस्तै नलाग्ने, ऱ्यासनलाइजेसन है। हो, यसमा अलिकति कग्निटिभ प्रब्लमहरू आउँछ। अब कग्निटिभ प्रब्लम आउनुलाई कग्निटिभ डिस्टर्सन भन्छ है। अहिले सुनिदिने मात्रै काम गर्नु पऱ्यो, सबै छोडिदिनु न यो कमेन्ट गर्न, किन पढिँदैन अनि त्यही भएर तपाईँलाई गाह्रो हुन्छ। यो छोडिदिनु, कमेन्टहरू सकेसम्म नगरिदिएदेखि मलाई पनि डिस्ट्र्याक्ट हुँदैन थियो भन्ने मात्रै हो। अब मैले के भन्नु, कग्निटिभ यस्तो समस्या आइसकेपछि त के हुन्छ त, अब कग्निसनमै डिल गर्नै नसक्ने गरी समस्या आइसकेपछि उसलाई झन् आपत पर्छ। कग्निसनले इमोसनलाई एफेक्ट गर्छ, सोचले भावनामा असर पर्छ, अनि नहुने सोचले नहुने भावना ल्याइन्छ। नहुने सोचेर राम्रो भावना कहिले आउँदैन, राम्रो सोच्दा नराम्रो भावना कहिले आउँदैन, किनभने एकअर्काको यिनीहरू ट्रिगर हुन्। थटले इमोसन ट्रिगर गर्छ, इमोसनले पनि थट ट्रिगर गर्छ, याद गर्ने। अब ध्यान दिने के त, अब यो त नमिलाई त कहाँ हुन्छ र। अब मिलाउने विधिहरूमा अलिक जाउँ। नर्मली सिम्टम धेरै भने जसले पनि भन्छन् सिम्टमै भन्छन्, अनि जे जे सिम्टम भनिराखेका छौँ त्यसले डेली लाइफमा एफेक्ट परेन भने यो साइकोलोजिकल प्रब्लम होइन है। त्यसले विशेष गरी सम्बन्धमा, विशेष गरी दैनिकीमा, काममा, पढाइमा अथवा व्यापार के छ त्यसमा, अनि महत्त्वपूर्ण एरियामा प्रत्यक्ष एफेक्ट परेन भने कुनै पनि सिम्टमहरू साइकोलोजिकल प्रब्लम होइनन्, त्यस्तै हो। त्यसलाई धेरै सिरियस हुनु पर्दैन। त्यसले सिम्टममा चाहिँ सिम्टमले चाहिँ उसले महत्त्वपूर्ण एरियामा चाहिँ असर गर्नु पर्यो। असर नपरेसम्म हुँदै सक्दैन, त्यसलाई प्रब्लम भन्नै पाइँदैन। याद गर्ने, त्यसलाई सपोर्ट पनि धेरै चाहिँदैन, यसो आफै मिलाइहाल्छ उसले। अब सोच्ने कसरी जाउँ, सिबिटीमा सबैभन्दा स्ट्रङ सोच्ने स्ट्राटेजी भनेको कग्निटिभ रिस्ट्रक्चरिङ, जस अन्तर्गत च्यालेन्ज डिस्टर्टेड थट भन्छ क्या। मेरो बुझाइलाई म चुनौती दिन्छु, म मेरो बुझाइलाई मान्दिनँ, मैले जे सोच्दैछु जे बुझ्दैछु त्यो मिलेन, त्यसरी बुझ्नु हुँदैन, बुझ्ने, मैले त्यसरी बुझ्नु हुँदैन भन्न सिक्ने, म मेरो बुझाइलाई म रिजेक्ट गर्छु भन्न सिक्ने, बुझ्ने। के बुझाइलाई म केही गर्न सक्दिनँलाई होइन हौ, अहिले पो नसकेको त। फेरि उसले भन्छ होइन कहिले सक्दिनँ, उसको बुझाइ त फेरि उसको कडा बुझाइ हुन्छ उसको, अहिले पो नसकेको त, अहिले समस्या छ, यस्तो समस्या हुन सकिँदैन, यसमा धेरै सिरियस हुनु पर्दैन भन्नु कता कता, अब अहिले सकिनँ is equal to कहिले सक्दिनँ भनिदिन्छ उसले। उसले त त्यसलाई त बढाएर पुरै कहाँ पुर्याइन्छ, अनि त्यसपछि झन् गाह्रो, कहिल्यै सक्दिनँ भने चाहिँ त जिन्दगीमा केही गर्न कहिल्यै सक्दिनँ भने चाहिँ कसलाई चाहिँ आशा होला त नि? कसैलाई नै आउँदैन, मलाई नै आउँदैन, उसलाई नै आउँदैन। कि होप नै हराइसकेपछि आशा केही बढ्छ त? बढ्दैन। तर उसले लाहा छाप लगाइन्छ, केही गर्न सक्दैन। जस्तै फोन उठेन, हेपे मलाई भन्छ, जबकि उसलाई चार्जमा हालेर कहाँ गएको होला, तर उसलाई लाग्छ हेपे, उसले त्यसरी बुझ्छ। होइन भन्न सिक्ने, होइन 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 फोन नउठाउनु भनेको हेप्नु होइन भन्न सिक्ने, त्यसलाई कग्निटिभ रिस्ट्रक्चरिङका स्किलहरू हुन् है। चुनौती दिने आफ्नो विचारहरूलाई। मलाई कसैले बुझ्दैनन्, बुझ्छन् नि, त्यसले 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 बुझ्छ, त्यसले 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 बुझ्दैन, अनि त्यसले बुझ्ने छ, नबुझ्ने रहेछन्, बुझ्ने रहेछन्, अलिअलि आधी बुझ्छन्, अलि बुझ्दैनन्, कसैले केही पनि बुझ्दैनन्। बुझ्नु अरू मलाई सबैले किन बुझ्नुपर्छ र फेरि त्यो पनि बुझाएको छ नि, म पो एन्जाइटी पीडित हुँ र अलिकति बुझ्दैन जस्तो लाग्छ, मेरो सिम्टम हो भनेर बुझ्ने। एन्जाइटी हुँदा बुझ्दै बुझ्दैन मनले र नहुने नहुने बुझ्छ। अथवा म केही गर्न सक्दिनँ, अथवा म धरतीको बोझ, अथवा म नालायक, कहाँ नालायक, कसरी नालायक हुन्छ र म? यतिको कन्डिसन भएको मान्छे संसारभरिका नालायक हो भने म पनि नालायक होला। होइन, अरू त होइन नालायक, अनि अरू होइनन् भने किन म चाहिँ नालायक? खै मलाई त्यस्तो फिल हुन्छ। फिलिङ्स रिजेक्ट गर्नु न, होइन भन्नु, यो फिलिङ्स आएको हो भन्नु, मेरो नेगेटिभ थटले ल्याएका फिलिङ्स हुन्, मैले नालायक भन्नु पर्दैन। मैले नालायक मलाई किन भन्नु पऱ्यो र?
मैले यो सकिनँ त्यो सकिनँ, अनि त्यो नसक्नु नर्मल कुरा होइन भन्न सिक्ने। कुनै पनि कुरा नसक्नु सामान्य कुरा होइन र के ठुलो कुरो हो र नसक्नु। अनि अर्काले नसक्दा चाहिँ त्यो नर्मल, मैले नसक्दा चाहिँ म प्रब्लम, म गलत। पहिला पहिला नसक्दा चाहिँ सामान्य, अहिले अलि पीडित भएको बेलामा नसक्दा चाहिँ म गलत होइन नि त, मलाई त्यस्तो लाग्छ भन्ने। त्यसलाई कग्निटिभ फ्याक्टर्स डिस्टर्सन, त्यसलाई पुरै एक से एक चुनौती दिने। पहिला त म कुन डिस्टर्सनबाट पीडित छु थाहा पाउने। माइन्ड रिडिङ, ए मलाई खतम सोच्नु लाग्नु माइन्ड रिडिङ, ए माइन्ड रिड गर्दो रहेछु नि त। फर्च्युन टेलिङ, मेरो भविष्यको बारेमा, मेरो बर्बाद, म भविष्य सिद्धियो, भविष्य काम छैन भनेर सोच्दो रहेछु, त्यही भएर म त्यस्तो बुझ्दो रहेछु। ए भनेपछि त मेरो भविष्यपछि चिन्ता पो रहेछ त। फर्च्युन टेलिङ। पर्सनलाइजिङ, हरेक कुरा व्यक्तित्वमा लिनुपर्छ, म आफै पितुर्के भएर रहेछ पर्सनलाइजिङ। अर्को छ इमोसनल रिजनिङ, म मेरो फिलिङ्समा हिँड्दो रहेछु अनि मैले चाहिँ दुःख पाउँदो रहेछु, मेरो फिलिङ्सलाई मैले रिजेक्ट गर्छु अथवा फेरि मेरो फिलिङ्सलाई मान्दिनँ, म मेरो फिलिङ्स चाहिँ मेरो प्रब्लम हो, मेरो समस्यालाई किन मान्नु, मैले समस्यालाई मान्नु मतलब किन त्यसलाई बढाइ चढाइ गर्नु, बुझ्ने। आज हामी कमेन्ट नगरिदिने यति खुसी हुन्थेँ, प्लिज है कसैले नगरिदिनु, कसैले मतलब कसैले पनि चुपा लाएर सुनेर बस्दा हुन अनुरोध छ है, चुपचाप सुनेर बस्नु न, कमेन्ट किन नगर्नु भने त्यसको कमेन्टको एन्सर म दिन अहिले रेडी छुइनँ, किनभने कहाँ फुरिरहेको हुन्छ त्यो कमेन्ट क्वेसन एन्सर एक दिन गरौँला, छुट्टै क्वेसन एन्सर मात्रै है। मैले बढी भने माफ गर्नुहोस् है, फेरि छिटो रेस्पोन्स आउँछ नि त, त्यो कुरा बुझ्ने है। अब हामी थियौँ केमा थियौँ हामी बिर्स्यौँ फेरि, कग्निसन। एकदम नहुने नहुने कग्निसन आइदिन्छ। कग्निसन भनेको सोच, बुझाइ, पर्सेप्सन, संज्ञान, सबै कुरा छ। कग्निसन, थिङ्किङ पनि कग्निसन हो, रिटेन्सन कग्निसन हो, मेमोरी कग्निसन हो, डिसिसन मेकिङ कग्निसन हो, इमेजरी कग्निसन हो, अर्को प्रब्लम सल्भिङ, पर्सेप्सन कग्निसन हो, होइन कग्निसन त्यो ल्याङ्ग्वेजहरू कग्निसन हुन्, के भन्छ मोटिभेसन कग्निसन हो, सब कग्निसन। अनि त्यसमा समस्या आएपछि कग्निटिभ प्रब्लमहरू आउँछ, मोटिभेसनमै समस्या, ल्याङ्ग्वेजको त कग्निसन फर्मेसनको स्ट्रङ कम्पोनेन्ट हो, अर्को पर्सेप्सनकै समस्या, अर्थै अर्को लाउँछ, चासै अर्को कुरामा दिन्छ समस्या। त्यसै कारण कग्निटिभ समस्या भएका जति फिचर छन् त्यसलाई च्यालेन्ज गर्ने, यो मेरो कग्निटिभ समस्या है भन्न सिक्ने। सबभन्दा अर्को स्ट्रङ च्यालेन्ज गर्ने एउटा टेक्निक जस्तै अर्को चाहिँ स्ट्रेट फरवर्ड टेक्निक भन्ने छ, सिधा मुद्दामा बहस गर्ने। यसको एन्सरै त्यही, मुद्दामा सिधा बहस र धेरै ल्याङ ल्याङ नगर भन्ने हो। के रे बाबु के रे भन्न सिक्ने हो। यो भनेको मिलेन, 100% सत्य हो या होइन खोज, यत्तिकै मलाई त्यो लाग्दैमा हुँदैन भन्न सिक्ने। मरिन्छ कि मरिन्छ, 100% मरिन्छ हृदयघात, खै मलाई त्यस्तो लाग्छ हो भने फ्याक्ट चेक गर न, नत्र किन तडपिरह त। मलाई माया गर्दैन होला, माया गर्दैन, सत्य माया गर्दैन, आफूलाई सोध्ने कि स्ट्रेट फरवर्ड टेक्निक लाएर एभिडेन्समा जाने हो त, साँच्ची हो भने त ल ठिक छ, हो झैँ लागे मात्रै हो कि हो भने त सबैले हो भन्नुपर्ने, याद हो नै, हो भने त सबैले हो भन्नुपर्ने, तिमीलाई मात्रै किन हो झैँ लाग्यो त, अरूलाई चाहिँ किन तिम्रो कुरो कमेडी लागिरहेछ त, केही न कामको सोध्छ नि त अरूले तिम्रो त्यो विचार यो भनेको कुरालाई कस्तो सामान्य लिन्छ नि त। परिवारको भन्छ ए हो कि क्या हो, सामान्य छ कि क्या हो, मेरो विचार सामान्य छ कि क्या भन्न सिक्ने कला। मैले बुझेको कुरा धेरै अलि बढी नै पो सोचेँ क्या, बढी यो त अति यस्तो त नआउनु पर्ने, त्यस्तो बुझेँ क्या हो भन्ने ढङ्ग, त्यसलाई भन्छ स्ट्रेट फरवर्ड टेक्निक। जहिले 100%मा जाने, यही हो त सोच्ने कुरा, अरू छैन, यति मात्रै तरिका हो भने अनि भेराइटीहरू खोज्ने सोच त्यही विषयको र अरू अप्सनहरूमा जाने कि मैले यो सोच त मेरो पहिलेदेखिको नेगेटिभ सोच हो, म त नेगेटिभ प्याटर्नको मान्छे हुँ, यसमा त नेगेटिभ सोचेँ भनेपछि त मैले पोजिटिभ बनाउनको लागि त त्यसमा त एभिडेन्समा जानु पऱ्यो नि त। सप्रमाण सत्य हो भने चाहिँ हो, होइन भने मेरो कुरा गलत हो भन्न सिक्ने कला। सत्य हो भने स्वीकार्ने, होइन भने गलत मान्ने, गलत हो या सत्य हो बरु छान्ने खोज्ने, केही भेटेन भने विज्ञ कहाँ जाने, केही भेटेन भने आमा बुवाकहाँ जाने, आमा यस्तो यस्तो भइरहेछ सत्य गलत, केही भेटेन भने आफ्नो अब ज्ञानी जीवनसाथी छ भने ज्ञानी जीवनसाथीकहाँ जाने, उही जीवनसाथीकै कहानी आएको छ भने चाहिँ उसलाई नसोध्ने, फेरि अरूलाई सोध्ने।
बच्चाहरूसँग सोध्ने, के हो छोराछोरी यो यस्तो यस्तो छ भन्दा उनीहरू बुझाइदिइहाल्छन्। एक से एक छन् अचेलका बच्चाहरू, खोजेर पनि बुझाइन्छ। याद गर्ने, मैले बुझाउन जानिराखेको छु कि छुइनँ, तपाईँहरूले फिल चाहिँ गर्नु, अब कमेन्ट गर्नु परेन है। त्यस कारण स्ट्रेट फरवर्ड टेक्निक यो बुझ्नु, यो टेक्निक हो, सिबिटीको स्ट्रङ टेक्निक हो। स्ट्रेट फरवर्ड टेक्निक भनेको सिधा मुद्दामा बहस गर, हो या होइन छुट्याउ, हो भने स्वीकार र अनि प्र्याक्टिस अरू के गर्नुपर्छ गर, होइन भने धेरै किचकिच नगर, होइन भनेर जित, होइन नै भनेर जित भन्ने, आफ्नो बुझाइलाई, आफ्नो विचारलाई, आफ्नो धारणालाई, आफ्नो तर्कलाई है। याद गर्ने, स्ट्रेट फरवर्ड टेक्निक। त्यो स्ट्रोक टेक्निक आफै खोज्दा नि हुन्छ। यस्तो टेक्निकहरू आफै यसो मनन गर्ने, यसो अर्थ लाउने, यो यसलाई यसरी सोच्नुपर्ने रहेछ, यसलाई त्यसरी बुझ्नुपर्ने रहेछ भन्ने जान्ने, याद गर्ने। अर्को स्ट्रङ टेक्निक छ डबल स्ट्यान्डर्ड, त्यो पनि एकदम बेस्ट टेक्निक छ, दामी टेक्निकमा यो पनि पर्छ, डबल स्ट्यान्डर्ड टेक्निक। बुझ्ने? डबल स्ट्यान्डर्ड टेक्निक भनेको के? डबल स्ट्यान्डर्ड टेक्निक भनेको मेरो पर्सिभ गरेको के रहेछ भनेर भयो नि त, होइन रहेछ। यो डिलुजन पनि के अरे यो हेलुसिनेसन पनि पर्सेप्सन हो। मैले त्यो स्किजोफ्रेनियामा जोडाउनु खोजेको थिएँ, मैले नभएको मान्छे देखिदिन्छ, नआएको आवाजहरू सुनिदिन्छ, नआएको छैन सुनिदिन्छ, छैन त्यहाँ मान्छे देखिदिन्छ। हेलुसिनेसन त्यस्तो झुक्क्याइदिने हुन्छ। त्यो एक दिन स्किजोफ्रेनियामा छुट्टै बहस गरौँ न, अहिले यहाँ मैले केही जोडिनँ। अर्को डबल स्ट्यान्डर्ड टेक्निकले के भन्छ? डबल स्ट्यान्डर्ड टेक्निक भनेको त्यो विषयलाई दोहोरो मापदण्डबाट हेर्ने तरिका, त्यही कुरालाई एउटा कुरालाई दोहोरो तरिकाबाट। जस्तै फोन उठाएन, मलाई लाग्यो खतम गर्यो, खतम सोच्यो, मलाई हेप्यो, मलाई फोन उठाएन, मलाई चारचोटि गर्दा नि उठाएन। यही कन्डिसन मेरो आफ्नो साथीले मलाई आएर, ए साथी मेरो आफन्तलाई मैले फोन गरेको थिएँ, चारचोटि गर्दा नि उठाएन, मलाई त हेप्यो जस्तो लाग्यो भनेर मलाई सुनायो भने मैले त्यसलाई के एन्सर दिन्छु? यहाँ त नै जस्तै ढुकढुक गऱ्यो, हार्ट एट्याक भयो भन्ने सोच आएछ मानव एलाई, तपाईँलाई, ए तपाईँ मतलब जो मैले पात्र, काल्पनिक पात्र बुझ्नु, हार्ट एट्याक होला, मलाई हार्ट एट्याक होला भनेर सोच्यो मानौँ न, अब म असफल भएँ भनेर सोचेँ, ल हार्ट एट्याक नै छोडिदिउँ, म असफल भएँ भनेर सोचेर आएँ, म अब लाग्ला कि बुझ्ने, उसलाई लाग्छ कि म असफल भएँ। यदि तपाईँलाई असफल भएँ जस्तो लाग्छ भने त्यस्तै कुरो तपाईँको फुपूको छोरी आएर तपाईँलाई भनिन्, ए दादा म असफल भएँ जस्तो लाग्छ, म धरतीको बोझ भएँ जस्तो लाग्छ भने तपाईँले त्यो बहिनीलाई के भनिदिनुहुन्छ? अँ त धरतीको बोझै होस् भनिदिनुहुन्छ, अँ त त खतम होस् त, त के असफल भनिदिनुहुन्छ त? भनिँदैन नि। हो, त्यसलाई भनिँदैन भने मैले नि मलाई म असफल हो भन्नु भएन। ए म त बहिनीलाई त्यसरी सम्झाउँछु भने मैले नि त मलाई सम्झाउनु पऱ्यो नि, मैले चाहिँ म असफल भएँ भन्दा होइन भन्नु परेन, असफल सफल छोडिदिए भए आफूलाई शान्ति निकाल भन्नु पऱ्यो नि। असफल र सफल त महत्त्वपूर्ण कुरो होइन नि मानसिक रूपमा शान्ति हुनको लागि। ट्रिगर फ्याक्टर होला, तर एक्सेप्ट गर्ने बित्तिकै त्यो असफलता नर्मल हुन्छ। नत्र किन सबै असफल व्यक्तिहरू सजिलोसँग जिन्दगी चलाइरहेछन् त? तपाईँको लेभलभन्दा मुनिका मान्छेहरू किन उनीहरूलाई त्यो कुरा मिनिङ मिलाउन जान्दछन्? सफलता असफलता के होइन, मुख्य कुरो खुसी हो भन्छन्, टाङटुङ मिलाइहाल्छन् आफूलाई, अभावमा इन्जोय गर्छन्, अभावमा मजा लुट्ने हुन्छन्। यहाँ हुँदा मजा लुट्न सक्दैन, जान्दैन। याद नै डबल स्ट्यान्डर्ड टेक्निक त्यो भन्छ। अर्को चाहिँ एभिडेन्स प्र्याक्टिस, ग्यादरिङ एभिडेन्स भन्छ क्या, एक्जामाइन the evidence. सोच्नु त सोच्यो, बुझ्नु त बुझ्यो, अर्थ त लगाइयो, प्रमाण छ, आधार छ, सोर्स छ, साइन्टिफिक हो त्यो कुरा, फ्याक्ट हो कि इमोसनल मात्रै हो? इमोसनल मात्रै हो भने त त्यो त बेकारमा दुःख मात्रै पाइन्छ, इमोसनल मात्रै भयो भने, भावना मात्रै भयो भने त त्यो बेकारको भएन, हुँदैन छनन खाँदाको कस्तो गाह्रो हुन्छ उसको, त्यो भावनाले उसलाई कति गाह्रो बनाइन्छ। भनेपछि कति यो सप्रमाण छ भने त ठिकै छ, स्वीकारौँला, प्रमाणै छैन भने यत्रो साह्रो तडपेको के अर्थ रहेर भनेर एभिडेन्सहरू ग्यादर गर्न ट्राई गर्ने, ग्यादरिङ एभिडेन्स भन्छ।
मैले भनेको कुरा सत्य हो भने प्रमाण खोज्छु भन्नु पऱ्यो, होइन भने मेरा कुरा गलत हुन्, मैले प्रमाण खोजौँ भेटिन्छ भन्न सिक्नुपर्छ है। आज हामी कमेन्ट नपढ्ने प्लानमा छौँ, प्लिज कमेन्ट नगर्नु है, नयाँ भएर होला तपाईँहरू, एकछिन कमेन्ट नगर्ने, चुपचाप आज मोबाइल यसो कता राख्नुहुन्छ त्यो हेरेर भन्नु, एकछिन कमेन्ट नगरिदिनु न, किन डिस्ट्र्याक्ट भइहालिन्छ। हामी एक्जामाइन the evidence भन्ने कुरा प्रमाणहरू एकट्ठा, एन्जाइटीमा विशेष गरेर डिप्रेसन हुँदाको लागमा म खत्तम हो, प्रमाण छ त, छ त, अनि मलाई मात्र लाग्छ कि सबैलाई लाग्छ? अब अरूले त केही बिग्रेको छैन भन्छन्, मलाई मात्र लाग्छ। मलाई मात्र लागेपछि कसरी प्रमाण भयो त, त्यो कसरी आधार भयो त? अरूले पनि भन्नु पऱ्यो नि त खत्तम भएको छ। मान्छेले खत्तम भइसकेपछि त मतलब गर्दैन, ठिक छ मिलाउलाई खत्तम सत्तम यस्तै हो भन्छन्, नभएको खत्तममा यहाँ खत्तम भयो भनेर बसिरहेको हुन्छन्। अथवा खत्तम भयो भने अलिअलि गाह्रो भएको हुन्छ, त्यसलाई ठुलो खत्तम बुझिदिन्छ। सानातिना काचा किचिकलाई उसले ठुलो बुझिदिन्छ, किनभने उसको पर्सेप्सनले, उसको मिनिङले बुझिदिने त हो नि, अरूले बुझेर होइन, उसले अर्थै लगाइदिने हो, सब थोक अर्थ हो। अनि अर्थका पछाडि केही आधारहरू छन्, ती आधारहरू सहित उसले अर्थ लाग्यो, यत्तिकै चाहिँ अर्थ लाग्दैन। बायोसाइको सोसल मोडल भन्छ त्यो अर्थ लाग्नुको पछाडि, यस्तो प्रब्लम हुनु, यस्तो आपत पर्नुको पछाडि बायोसाइको सोसल मोडल हाबी भएको हुन्छ। बायोसाइको सोसल मोडल के हो भनेर युट्युबमा एकचोटि हेर्नु हुन अनुरोध छ, आफै खोजे नै हुन्छ। अब त खोजेर पत्ता लाग्ने जमाना छ नि त, याद नै। त्यस कारण के मैले बुझाउन खोजेको, एभिडेन्सहरू कलेक्ट गर्ने। मैले सोचेको कुरा सत्य हो भने प्रमाण चाहियो, यदि प्रमाण छ भने सत्य हो, स्वीकार्ने, मिलाउने, सहने, स्वीकार्ने, यसो नर्मल मान्ने हो। मैले सोचेको सोच गलत छ भने त्यसलाई गलत भन्न सिक्ने, किनभने मैले सोचेको सोच नेगेटिभ हो भने त त्यो सोचले कत्रो आपत पारिदिन्छ, सो भावनामा चोट दुःख दिन्छ, भावना दैनिकीमा दुःख दिन्छ। भने चाहिँ मैले किन गलत बुझ्ने त त्यो कुरालाई? मैले गलत बुझेर मलाई गाह्रो बनाउनु त मेरो लागि त्यो गलत हो नि। जस्तो केही घटना घट्छ कि भनेको छ, घटना कहिले घट्दैन, त्यति घट्छ किन भनिराख्नु? म केही गर्न सक्दिनँ भनेको छ, घटिरहेको छ त्यो किन म गर्न सक्दिनँ भन्नु है? याद नै। हृदयघात हुन्छ भनेर हस्पिटल दौडा दौडा चाहिँ डक्टरले मेरोभन्दा गतिलो मुटु छ, टेन्सन नले भनेको छ, तै पनि डक्टरको विश्वास लाग्दैन, अनि किन विश्वास नगरे हो? मनले मान्दैन, मनले नमानेपछि भगवान् आएर पनि मानाउन सक्दैनन्, काउन्सिलरै चाहिन्छ। कसैले भनेको मान्दैन हो, किनभने उसलाई भन्न जान्दैनन्। काउन्सिलरले टक्क एकदमै एभिडेन्समा बसेर, थ्योरीमा बसेर, टेक्निकमा बसेर उसलाई बुझ्ने भाषामा उसलाई सजिलो तरिकाले यो हो है कुरा, आहा यही त हो भन्ने हुन्छ। अब हामीले एभिडेन्समा काम गर्न ट्राई गर्ने, केही घटना घटेछ भने मिलाउँला न भन्न सिक्ने, मिलिहाल्छ नि भन्न सिक्ने हो, बुझ्ने? के हो त, के भयो त भन्न सिक्ने हो, ठिकै छ नि त भन्न सिक्ने हो। ठिक छैन र सबैले ठिक छैन भने मात्रै त्यो ठिक छैन भन्ने हो र त्यसलाई चेन्ज गर्ने हो। ठिक छ अनि मलाई मात्रै ठिक छैन जस्तो लागेपछि मलाई लाग्यो हो भन्न सिक्ने हो, मेरो पर्सेप्सन हो भन्न सिक्ने हो। त्यसलाई डबल स्ट्यान्डर्ड टेक्निक भन्छ। अर्को रिएट्रिब्युसन एउटा मेथड, दामी मेथड छ, म बुझाउन ट्राई गर्छु। यी टेक्निकहरू मैले बुझाउनेको ठिक छ नि होइन? तपाईँले मैले बुझाउन जान्दैछु नि, आइडिया नै यही ट्याक ट्याक तपाईँ टिप्दा हुन्छ है, साँच्चै प्रब्लम हुने साथीहरू चाहिँ टिप्ने, अरूले त्यसो सुन्ने रमाइलो गर्ने, बुझ्ने, त्यो कुरा बुझ्ने। अर्को छ रिएट्रिब्युसन। रिएट्रिब्युसन भनेको श्रेय भन्छ क्या, दोष, त्यो आधार के आधारले यस्तो भएको त नै, यसको दोष के त? मान्छेले दोष दिन जान्दैनन्, कि त आफूलाई दोष दिन्छन् कि अरूलाई दोष दिन्छन्, दुइटै गलत हो। व्यक्तिले दोष दिन नजानेर दुःख पाएको हुन्छ, बुझ्ने? कि दोषै दिन जान्दैन आँटे, कि सेल आफूलाई ब्लेम गर्छ कि अरूलाई, कि आफ्नो कार्य सबै घटना हुनुको कारण मै दोषी, प्लिज मै दोषी भनेर एकदम पछुताउँछ, कि त अरूलाई आरोप लाउँछ त हो सबै पछाडि। यो दुइटै बहस नगर्ने। के गर्ने? रिएट्रिब्युसन भनेको त्यो दोष फेरि व्याख्या गर्न सिक्ने, दोषलाई, त्यो लगाएको दोषलाई आफू मात्रै दोषी हो जस्तो लाग्छ भने नि फेरि व्याख्या गर्ने, अरू मात्रै दोषी हो जस्तो लाग्छ भने फेरि व्याख्या गर्ने। किनभने यो घटनाको पछाडि म मात्रै दोषी नहुन सक्छु, अथवा यो घटनाको पछाडि ऊ मात्रै दोषी नहुन सक्छ। त्यो मान्छेलाई ब्लेम लाउँदै हिँड्नु भने होइन, तर पनि यसको यो हुनुको पछाडि यो अलिकति आधार छ, यो अलिकति यता स्रोत यो छ, यता यो अलिकति केही आधारहरू यता छन्, अलिअलि म हुला, अलिअलि त्यो होला, सबै भएर त्यो घटना भयो भन्नुपर्नेमा खालि ब्लेम मै दोषी मै दोषी। किनभने मै दोषी भनेर आफूलाई धेरै ब्लेम लगायो भने बहुत दुःख हुन्छ, आफूलाई आत्मदोष बढी हुन्छ। भने जब यसमा फ्लेक्सिबिलिटी ल्यायो भने रियालिटीमा एनालाइसिस गर्न सजिलो हुन्छ। तथ्यगत विश्लेषण गऱ्यो भने आफूलाई हल्का हुन सिक्छ। तथ्यमा बस्ने हो नि त, किनभने म मात्रै दोषी हो र म मात्रै ऊ मात्रै दोषी होइन नि त, यो वातावरण दोषी होला, अथवा त्यो दोष त्यो टपिकै दोषीको टपिक होइन कि त्यो त्यस्तै हो कि त्यो नर्मल हो भने त त्यो के को दोषी त नि, त्यही भयो त भइसक्यो, त्यसलाई त स्वीकार्ने केसहरूमा के ब्लेम लाएर बसिराख्नुपर्छ र आफूलाई अथवा अरूलाई। त्यसलाई रिएट्रिब्युट गर्ने, छोडिदिए जो दोषी भयो भने बाल भन्न सिक्ने। यहाँ त नि 10-15 भयो, अब 15 मिनट बहस गरौँ। मैले बुझाएको तपाईँलाई हेल्प हुँदैछ नि, तपाईँहरूले त्यति चाहिँ यसो मैले बुझाउँदैछु, तपाईँलाई हेल्प हुँदैछ। रिएट्रिब्युसन भनेको दोष पुनः दोष व्याख्या गर्न सिक भनेको क्या, दोष लगाएको छ जसलाई, आफूलाई अथवा अरूलाई, आफूले त्यसलाई राम्रोसँग दोष फेरि व्याख्या विश्लेषण गरेर त्यसलाई हल्का सजिलो सफ्ट होइन रिजिड नभइकन एकदम कस्तो भने फ्लेक्सिबल तरिकाले दोषी देख्न लाउन, आफूलाई लाउने भने म अलिअलि त 20% 25% मेरो होला, कहाँ 100% कहाँ हो त नि भन्न सिक्ने। उसलाई दोष लाउनु कहाँ सबै त होइन, अलिअलि हो, अलिअलि धेरै होइन। जब त्यो घटनालाई नर्मल मानेपछि दोष लाउन नि कसैलाई मनै लाग्दैन। नर्मल कसरी मान्नु, खतरा खतरा डेन्जर कुरा त नर्मल मान्नुपर्छ, सब व्याख्या त रहेछ नि। ठिक छ, भयो त भयो नर्मल। अब आत्मसम्मान आत्मबल हाई छ भने नर्मल मानिन्छ, आत्मसम्मान आत्मबल लो छ भने त सानो कुरालाई नि त फोन नउठाएको कुरालाई नि त पुरै डिप्रेस बनाइन्छ नि, अरू त्यो ठुलो कुरै छैन नि, धेर पर्दैन। मेरो मेन्टल कन्डिसन जस्तो छ त्यो अनुसारले मैले मलाई अथवा अरूलाई बुझ्ने हो। त्यस कारण मेन्टल कन्डिसनमा ध्यान दिने हो, मानसिक अवस्थामा भनेको मेरो थट, इमोसन र बिहेभियर प्याटर्न मेरो ढङ्गको छ, ठिक छ, समय सान्दर्भिक छ, अथवा मेरो नर्मली बिहेभियरलाई फिट हुने खाले छ, मेरो व्यवहार त्यसले गरेको मेरो थटले मलाई सजिलो बनाइरहेछ, ठिक छ भने ठिक छ, गजबको छ अझ होइन, अलिकति एफेक्ट गरिरहेछ मेरो व्यवहारमा, काममा, दैनिकीमा अलिक भने त्यसमा अलिअलि काम गर्नुपर्छ। र अझै गाह्रै छ भने चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट, साइकोथेरापी र काउन्सिलिङ अझ छ र अनि साइकाट्रिस्ट मेडिसिन चलाउनुपर्छ। साँच्चीकै अलिक बढी नै गाह्रो छ, जो चाहिँ अब थेक्नै सक्दिनँ भने हाँसी हाँसी जाने साइकाट्रिस्ट कहाँ औषधि खान गाह्रो भयो भन्दै यहाँ तडपेर के भन्लान् कसो भन्लान् डक्टरले, होइन हाँसी हाँसी। एन्जाइटी 100% सन्चो हुन्छ। पहिला 10% सन्चो बनाउनु, त्यसपछि 20 बनाउनु, त्यसपछि 30 40 हो, त्यस्तो गर्ने हो नि। कहाँ 100% अहिले खोज्ने हो, अलिअलि को गर्ने त, बुझ्ने, याद गर्नु। अनि एन्जाइटी र अल्कोहल भनेको एकदमै एकदमै फरक पाटो हो, किन एकै ठाउँमा हान्नु, बुझ्ने? त्यो त सोध्ने क्वेसन नै होइन। एन्जाइटी हुँदा रक्सी छुन त पाइँदैन, छुन क्या, छुन त भइगयो, तैपनि खान भने त्यस्तो हुन्छ है। हामी रिएट्रिब्युसनमा जाँदै थियौँ। रिएट्रिब्युसन त्यति इम्पोर्टेन्ट र बेस्ट टेक्निक हो। अर्को छ सोक्रेटिक मेथड भन्छ क्या। मान्छेले अर्थ लाउन बिगार्छ, के के अर्थ लाइन्छ लाइन्छ, जुन चाहिँ कडा र गाह्रो हुने खाले अर्थ लाइन्छ भावनामा, बुझ्ने? आफूले कुनै पनि विषयको व्याख्या गर्दा, अर्थ लाउँदा, त्यो शब्दहरू छान्दा यस्तो कडा र कठोर खाले शब्दहरू छान्छ, आपत पर्ने खाले, दोषपूर्ण, बुझ्ने, नकारात्मक, अझ विषयगत क्या, यस्तो सब्जेक्टिभ फ्याक्टर भनौँ, त्यतातिर छानिदिन्छ। कस्तो कस्तो त्यो जुन शब्द चाहिँ दिमागमै आउनु नआउने त्यही चाहिँ ल्याइदिन्छ उसले। सिद्धियो ल, त्यो शब्द ल्याउँदा त अनि गाह्रो हुँदैन। कोही छैन, हेर्न शब्द कस्तो आयो, कोही छैन, यस्तो हुनै हुँदैन थियो, अब भइ त सक्यो, किन हुनु हुँदैन थियो होइन। कहिल्यै कहिले काहीँ पो भन्नुपर्ने, कहिल्यै तिमी जहिल्यै, कहिले काहीँ पो भन्नुपर्ने, जहिल्यै तिमी जहिले यस्तो, हेर्नु शब्द कस्तो, यहाँ त नै नालायक, कहाँ नालायक हुन्छ त? आफूले भने जस्तो नहुने बित्तिकै नालायक हुन्छ त? भनेको मतलब सिमेन्टिक मेथड भनेको चाहिँ मैले शब्दको अर्थ राम्रोसँग लाउने र त्यो भयो भने त्यो टर्महरू डिफाइन गर्ने, भनेको त्यो शब्दलाई राम्रोसँग व्याख्या गर्ने। किनभने शब्दको ताकत जति कडा ताकत अरू केहीमा हुँदैन, बुझ्ने? शब्दमा त्यति ताकत छ, किन शब्दमा मिनिङ हुन्छ। मिनिङ भनेको तिनीहरू बिलिफ, विश्वासहरू हुन्छन्, तिनीहरू फिलिङ्स मिसिया हुन्छ, मिनिङ हुन्छ, बिलिफ हुन्छ, फिलिङ्स हुन्छ। अनि त्यसमा ताकत नभएर के भन्छ त? त्यस कारण शब्दमा ताकत हुन्छ। त्यस कारण त्यस्तो ताकतिलो शब्द, अनहेल्दी शब्द ल्यायो भने त अनहेल्दी ताकत हुन्छ, स्ट्रेन्थ त शब्दमा हुन्छ। अनि नहुने नहुने शब्द छानेपछि त नहुने नहुने त आपत पार्छ नि, बुझ्ने? नहुने आपत पार्दैन र बाफ्रे बाफ मेरो कोही छैनन् भन्ने बित्तिकै कत्रो गाह्रो भयो नि त। मेरो कोही छैनन्, गाह्रो भनौँलाई म केही गर्न सक्दिनँ भने केही गर्न सक्दिनँ पूर्णविराम, त्यसपछि गाह्रो यहाँ नै। त्यसपछि एकछिन सोचे आएर बिहानदेखि बेलुकासम्म रातभरि उस्तै पऱ्यो अरे, कहाँ एकछिन सोध्छ र उसले, सोच्ने नि जतिखेर हो, याद नि। त्यस कारण हामीले छानेका शब्दहरू पनि हामीले सही छानेका छौँ त भनेर सोच्न सिक्ने। हामीले छानेका शब्दहरूको अर्थ कस्ता छन्, कडा र एकदमै भावनात्मक अर्थ छन् भने तिनीहरूलाई रिजेक्ट गर्ने, अर्थ भएन भाइ, शब्द बदल, शब्द छान, चेन्ज गर भनेर आफूलाई सिकाउने बिस्तारै, एकैचोटि नसकेला शब्द चेन्ज गर्ने होइन। किन इमोसनल लेभल लाग्ने शब्दहरू हामीले छान्नु हुँदैन। शब्द छान्दा वास्तविक जे हो त्यही छान्नुपर्छ, जे हो त्यही, स्पेसिफिक भन्छ क्या। स्पेसिफिक भनेको जे हो त्यही। फोन उठान इक्वल टु फोन उठान मात्रै, पुच्छर नझुन्ड्याउने। भने जस्तो भएको छैन इक्वल टु भने जस्तो भएको छैन मात्रै, त्यो किन अर्को म खत्तम भएर नभएको भन्ने, बुझ्ने? उसले साथ दिएन इक्वल टु साथ दिएन मात्रै, त्यो बोझ या म बोझ भन्ने किन भन्नु पर्यो? फेल भएँ इक्वल टु फेल भएँ मात्रै, म कहिल्यै पास हुँदैन किन भन्नु पर्यो? बुझ्ने? त्यो पर्दैन नि भन्न। त्यसलाई आज मलाई के डायलग दियो इक्वल टु डायलग दियो मात्रै, अब कहिले त्यसले मलाई माया गर्दैन होइन। आज फोन उठाएन के अरे मेसेजको रिप्लाई दिएन इक्वल टु रिप्लाई दिएन मात्रै, ला अब छोड्छ कि होइन भने मतलब सिमेन्टिक मेथड भन्छ। यो कन्टेन्टहरू टिप हेर्नुहोस् है, म यो पछि युट्युबमा नि हालिदिइहाल्छु, युट्युब फेसबुकमा टिकटकमा पनि हालिदिन्छु। तर जे हो त्यही है, आफू भलो त जगत भलो हो नि। त्यो मिनिङ मिलाउन सिक्ने हो कि, बुझ्ने? यस्तो हुनैपर्छ, त्यस्तो त्यो सब बन्द गर्ने हुँदैन, पर्दैन पर्दैन, त्यो बढी भयो, भए राम्रो नभए ठिकै छ भन्न सिक्ने। त्यसले त्यस्तो गर्नै पर्छ, पर्दैन, गरे गर राम्रो, नगरे फेरि आफै गरिदिउँला नि, के भयो त? त्यो हुनै हुँदैन। भएछ भने किन हुनु हुँदैन? भएछ भने के त, बुझ्ने? भएछ भने के याद नै, भएछ भने मिलाउँला हो नि त। त्यस कारण हामीले स्पेसिफिक हुनु पर्यो, न कि जनरलाइज। जनरलाइज भनेको विषयलाई व्यापक बनाएर हेर्ने एकदमै कहिलेकाहीँ हो, 3 महिनामा एकचोटि हेर्ने हो विषय, तर बिहानदेखि बेलुकासम्म व्यापक बनाएर हेरेर बिग्रियो। जेलाई पनि व्यापक बनाइदिने, जनरलाइज गर्ने पुरै क्याटास्ट्रोफाइजिङ भन्छ कि पहाडै बनाइदिने, यत्रो कुरालाई यत्रो यत्रो बनाइदिने, यत्रो बनाइदिन्छ अनि कसरी थेग्नु? यति कुराले त यति आपत पार्छ, यत्रो कुराले त झन् कत्रो इमोसनमा एफेक्ट गर्छ होला। त्यस कारण इमोसन जोगाउनु छ भने कग्निसन जोगाउने, सोच जोगाउने, सोचै मिलाउने, बुझ्ने? आफूले भने जस्तो नहु भइरहेको छैन, छैन भन्ने के भयो त, भयो त छैन, मैले भने जस्तो भएको छैन, नर्मल कुरा हो त। आफूले भने जस्तो नहुने कुरा, आफूले भने जस्तो नहुनु नर्मल हो। संसारको नर्मल हो भने मेरो पनि नर्मल हो। उसले भने जस्तो त्यो डबल स्ट्यान्डर्ड टेक्निक लाउने जस्तो, त्यसले भने जस्तो नहुनु चाहिँ नर्मल, मैले भने जस्तो नहुनु चाहिँ समस्या पहाड होइन, होइन, मेरो भने जस्तो नहुने नर्मल हो भन्न सिक्ने। खुसीमा त दुनियाँ रमाउँछन्, दुःखमा इन्जोय गर्न सक्ने स्किलहरू डेभलप गर्ने, त्यसको लागि त एक्सेप्टेन्स नै हो, स्वीकार्ने, सामान्य तरिकाले स्वीकार्ने। त्यो के न भयो यस्तो गाह्रो त छ, त्यो पनि स्वीकार्ने भनेर मुटुमा ढुङ्गा राखेर स्वीकार्ने होइन, हाँसी हाँसी स्वीकार्ने, त्यो कला डेभलप गर्ने, बुझ्ने। अर्को प्याराडक्सिकल म्याग्निफिकेसन पनि भन्ने एउटा टेक्निक छ। आइज नि त लु के भयो त भने जस्तो, अँ हो भने हो भने जस्तो, ठिकै छ त के भयो त भन्न सक्ने कला, बुझ्ने। यो अहिले यस्तो शब्दहरू नहाल्नु न, त्यो किन यहीँ कमेन्टमै हाल्नुपर्छ त, यो शब्दहरू पर्दैन, नगर्नु, त्यो डिलिट गर्नु, त्यो नगर्नु है तपाईँहरूले। त्यो त आफ्नो एउटा दर्शकको नि इथिक्स होला नि त, दर्शकले नि त हेर्ने, श्रोता दर्शकले नि त के शब्द हाल्नु पर्छ पर्दैन त्यो त ध्यान दिनुपर्छ है, कुन शब्दले कसलाई कसरी असर पर्छ। कमेन्टको कुरा गरेर भर्खर गर्नु, कमेन्ट डिलिट गरिदिनु, त्यो कुरा ध्यान दिने। त्यस्ता कुरा चाहिँ एक्लै गर्ने हो कि। भन्नलाई धेरै सजिलो छ, गर्न गाह्रो छ। गर्न केही गाह्रो छ तर सजिलो छ, किनभने 8 अरब मान्छेको परिस्थिति कसैको उसको पक्षमा छैन, उसले पनि मजाले गरे हुन्छ। तीमध्ये केही केहीलाई अब अलिक मेन्टल हेल्थ समस्या नै भएकोहरूले चाहिँ सक्दैनन्, तर धेरैले चाहिँ जान्दैनन्। दुईवटा कुरा, सक्दैनन्, जान्दैनन्, अझ थप्ने भने चाहँदैनन्। अब आफूलाई स्वीकार्नै नसक्ने त चाहँदै चाहँदैन, यसको त कुरै नगर्ने, अब पछि गर्ला भयो, उसले पछि कहिले थाहा पाउँछ, त्यसले चाहने हो। अब नजान्ने र नसक्ने भन्ने हुन्छ, जान्नेले सिकेपछि जानिहाल्छ, नसक्नेले चाहिँ सपोर्ट चाहिन्छ, विशेष गरी मेडिसिनको सपोर्ट, औषधि चलाउने र उसलाई अलिकति सक्ने बन्छ अनि सिकाउने, अनि हुन्छ अलिकति अलिकति सक्ने भने चाहिँ उसलाई सिकाउने। त्यसकारण यो जति व्याख्या सबैको लागि गरे पनि यो भन्न चाहिँ इन्डिभिजुअललाई भने है, एक एकजनालाई भने हो। यो जर्नलाइज गर्ने विषय कुनै कुनै मात्रै हो, अरू प्रायः सबै इन्डिभिजुअल हो, स्पेसिफिक हो, उसैलाई नै हो भनेको, जसलाई गाह्रो छ उसैलाई नै भनेको भन्दै यो गन्थन मन्थन केही 8वटा 7वटा टेक्निक मैले दिएँ, सकेको बिस्तारै बिस्तारै म ट्राई गर्छु। जाँदा जाँदै म बासु आचार्य साइकोलोजिस्ट, म एमपी लिड पिएचडी स्कलर त्रिभुवन विश्वविद्यालयमाथि टियुमा, मेरो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र। म रियाममा यो काउन्सलर पनि हो, हामी पुरुष र महिलाको, हामी रक्षा नेपालमा नि काम गर्छौँ। म पढाउने कलेज केएनके कलेज हो र ट्रिटन कलेज हो, दुईटामा हामी साइकोलोजी पढाउँछौँ। तपाईँहरूलाई साइकोलोजी पढ्न मन छ भने, ब्याचलर मन छ भने भर्ना खुलिसकेको छ, आउनुहोस्। मास्टर्समा मन छ भने पर्सि पुसतिर खुल्छ, त्यो सम्झिनुहोस्। कसैलाई साइकोलोजिकल प्रब्लम छ, सपोर्ट चाहिन्छ भने क्लिनिकमा भेट्नुहोस् अथवा नजिकको अरू साथीहरूसँग भेट्नुहोस्। अरू रिह्याब सेटिङमा केही अब सपोर्ट जरुरी छ भने सम्झिनुहोस्। होइन तपाईँ साइकोलोजीको विद्यार्थी हो भने अब पढ्नुहोस्, आफू पनि जान्ने हुनुहोस्। होइन आम सर्वसाधारणको लागि मैले मेन्टल हेल्थ अवेरनेस सोसाइटी मैले प्लान गर्दैछु। मानसिक स्वास्थ्य सचेतना समाज हामी देशभरि नै वडा वडामा जाँदा खोज्दैछौँ, त्यो हामी ट्राई गर्दैछौँ। त्यो हामी ती ग्रुप बनाउने, ती सहकार्य गर्ने भनेपछि यो नितान्त यो त्यो mental health society awareness society चाहिँ नितान्त ग्रामीण भेगमा, सहरी भेगमा हुने सपोर्ट हो। त्यो चाहिँ तीको साथीहरूले ती जान्ने भएर, ती ज्ञानी भएर, ती मानसिक स्वास्थ्यको बहसहरू छेड्ने एउटा प्रोग्राम मैले प्लान गर्दैछु। र अनि मैले विदेशमा रहेको साथीहरूलाई पनि मैले सेल्फ हेल्प ग्रुप बनाउँदैछु। यहाँ बनाउनलाई अलिकति यहाँ अप्ठ्यारो भएको त्यो गर्दैछु। हामी निःशुल्क फी नलिकन सेवा पनि दिन्छौँ। बुधबार सधैँ सधैँ बुधबार क्लास लिन निःशुल्क नेपालको बेलुका 4 बजे अनलाइन अथवा बिहान 10 बजीदेखि 3 बजीसम्म चाहिँ क्लिनिकमा आएर अनलाइन चाहिँ ग्रुपमा हुन्छ, त्यसको आइडी टिप्नुहोस्, त्यो जुम आइडी हो 9801077320, Zoom ID 9801077320, Zoom ID. Passcode चाहिँ सबै स्मल लेटर नेपाल, NEPAL Nepal है। 9801077320 Zoom ID, NEPL Nepal passcode. यो चाहिँ हरेक बुधबार निःशुल्क हुन्छ। अरू प्रोग्रामहरू पनि हाम्रा भइराखेका हुन्छन्। अनि तपाईँ पेड क्लास गर्ने भए त अब त्यो व्यक्तिगत अफ गरौँला, यो लाइभमा नगरौँ भन्दै तपाईँहरू यो एक घन्टा मेरा गन्थन मन्थन तपाईँहरू सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँले यत्रो साथ सहयोग र सपोर्टको लागि यो आभार छु। यो गुण म तर्क ज्ञान सेयर गरेर तिर्नेछु भन्दै तपाईँहरू माझबाट अहिले म बिदा माग्छु। नमस्कार, धन्यवाद।